नमस्कार, सैकाली खबरको युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामीले दुःखदायी र कष्टकर जीवन बिताइरहनुभएका एक व्यक्तिसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईलाई कार्यक्रममा।
हजुर, मेरो तर्फबाट हजुरहरूलाई पनि सबैलाई स्वागत छ।
अनि सन्चै हुनुहुन्छ है?
सन्चो भनौँ कि न बिसन्चो भनौँ, आधा जिउ मरेको छ आधा जिउँदैछ के अरे। त्यसले गर्दाखेरि अब सन्चो भन्नु पनि नसकिने, बिसन्चो भन्नु पनि नसकिने।
धेरै कष्टकर छ जिन्दगी।
कष्टकर त साह्रै कष्टकर छ हजुर।
अनि तपाईको नाम भनिदिनुहोस् न।
मेरो नाम महावीर रोका। म सानैदेखि सल्यान मेरो जन्मठाउँ। सानैमा म यहाँ घोराइमा आएर यहीँ बाल्य अवस्था पनि यहीँ बित्यो। अब बिताउँदा बिताउँदा अब यस्तो अवस्थामा पुग्यो के अरे, के गर्ने, आफ्नो यहाँ खास आफ्नो मान्छे भन्ने कोही पनि छैन। इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमा। अब बुवालाई मैले सानैदेखि देखिनँ, आमाको पछि लाएर आएको, आमा पनि अर्को ठाउँमा गयो। अहिले मेरो सहारा भन्ने कुरो कोही पनि छैन, श्रीमतीले पनि छोडेर गयो।
तपाईको जन्म चाहिँ सल्यानमा भयो, अनि त्यस पछाडि तपाईहरु घोरैमा आउनुभयो आमासँग, अनि त्यस पछाडि आमाको पनि अर्को ठाउँ बिहे भयो। अनि तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले त्यस्तो गर्दाखेरि त हजुरको लगभग लगभग 25-30 वर्षपछि बिहा गरेँ मैले। अहिले छोरो छ, त्यो छोरो चाहिँ अहिले भनौँ दुईवटा केटाकेटी खेर गइसकेपछि भन्नाले बितिसकेपछि बचेको हो। त्यो अहिले 14 पुगेर 15मा छ।
छोरो 14 पुगेर 15 वर्षमा। अनि यो चाहिँ तपाईको यो अवस्था चाहिँ के भएर भएको?
अब के गर्ने, दुखारी मान्छे यस्तै छ हजुर। अब काम नगरेर खानु हुन्न, काम गर्न गएको सामान ढलेर च्याप्यो, त्यस पछाडि यस्तै भयो अवस्था। उपचार पनि खास राम्रो पनि भएन, गरिदिनेले राम्रोसँग गरिदिएनन्। अनि अब कहिले रुँदै, कहिले चित्त बुझाउँदै, कहिले कोहीसँग हाँसबोल गर्दै त्यस्तै गरी जीवन चलाएको छु।
अनि तपाईको यस्तो भएको दुर्घटनामा परेको चाहिँ कति वर्ष भयो नि?
अहिले 8 वर्ष पुगेर 9मा लाग्यो हजुर।
8 वर्ष पुगेर 9मा लाग्यो। अघि हामीले कुराकानीको क्रममा यस्तो भइसकेपछि श्रीमतीले छाडेर गएको भन्ने कुरा भइरहेको थियो, अनि के हो?
हो हजुर, यस्तो भएको 2 वर्षसम्म त जनतन जस्तो तसरी बस्यो। खै उसको मनमा के भयो कसो भयो, रारो झगडा पनि थिएन, केही पनि थिएन। त्यतिकै अब गरेर गयो। म हस्पिटलतिर यही घाउहरू भएको थियो र हस्पिटलतिर भर्ना भएँ, टाढै थिएँ। उस बेलामा सबै घरको सबै चिजहरू लिएर गयो, त्यहाँदेखि भेट पनि भएको थिएन। पछि यहाँ बजारमा आएछ र अनि भेट गर्दाखेरि मसँग भाग्यो। भाग्दाखेरि अलिकति भनासुन पनि भयो। थानातिर भनौँ इलाका प्रहरी कार्यालयतिर पनि जाने क्रम चल्यो। अनि उहीँ सोधपुछ गर्दाखेरि मैले आफ्नो केटाकेटी म आफै पाल्छु भनेर भन्दा पछि त्यतिकै भएर अनि हजुरको साँझ पऱ्यो। ल त अब भोलितिर आउँछौँ हामी, अब यस बेला हजुरहरूलाई टाइम पनि छैन भनेर फर्केर आउँदा उनीहरू त्यहाँबाट भागिसकेका रहेछन्। त्यहाँदेखि पछि छोरीलाई लिएर आएको थियो। छोरीलाई लिएर आउँदाखेरि पनि दुईजनै मिलेर पिट्न लागेको थियो मलाई। पछि त्यतातिरको बगालहरू भनौँ आफ्नो चिनजाने इष्टमित्रहरूले पनि सहयोग गरेर उनीहरूलाई गरेर भानासुन गरेर छोरीलाई समातेर लिएर आयो मैले।
अनि तपाईँको बच्चा बच्ची चाहिँ कतिजना?
दुईजना हजुर, एउटा छोरा एउटा छोरी
2 जना है। अनि अहिले छोराछोरी तपाईँको साथमा हुनुहुन्छ हो?
हजुर, साथैमा छ।
अनि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, अनि तपाईँको घर व्यवहार चाहिँ कसरी चलिराखेको छ?
मेरो घर व्यवहार चाहिँ अब कसरी चलेको छ भनौँ, अब पहिला 1000 रुपियाँ थियो, पछि बढेर 2000 भएको छ। त्यसैबाट अलिअलि चलाएको छु। अरू सहयोग भन्ने कुरो अब बजारतिर यसो घुम्यो भनेपछि इष्टमित्रहरू भनौँ चिने जानेको मान्छेहरूले 10 5 20 50 जो जति हुन्छ आफ्नो इच्छा अनुसारले दिनुहुन्छ। मैले ल्याउनुहोस् भनेर हात थापेर रोएर धोएर मैले त्यो गर्दैन। इच्छा भएको मान्छेले बोलाएर पनि दिनुभएको छ, दिनुहुन्छ। त्यस्तै गरेर कसैको जन्मदिन, कसैको भनौँ बिहाको रूपमा बचेको रासन पानी तिनी तिनी सहयोगहरू मिल्छ, त्यसरी नै चलाएको छु।
अनि श्रीमतीले सबै कुरा लगेर गइसकेपछि अनि त्यस पछाडिको अवस्थामा तपाईँहरूले कसरी आफूलाई लग्नुभयो?
त्यस बेलाको कुरा गर्दाखेरि त साह्रै दुःख लाग्छ हजुर।
केही थिएन, हिँड्न घुम्न सक्दैन थिएँ, सुतेको सुते हुन्थेँ। पछि यस्तो यस्तो गरेर भएन भनेर आफ्नो मनमा गरिकन अनि बिस्तारै बिस्तारै हिँड्दै गएँ। अब त्यस्तै हिँड्दाखेरि चिनेको इष्टमित्रहरू भेटिनु भयो, दुई चारवटा कुरा भए, कसरी भयो के भयो भनेर। अनि त्यहाँबाट त्यही क्रमबाट अलिअलि अलिअलि गर्दा गर्दा दुई चार पैसा जुट्ने भएर आफूले कहिले चिया खान मन लाग्छ, कहिले भोक लाग्छ, केही चिज खान मन लाग्छ, त्यसै गरी चलाएर बसेको थिएँ।
अनि छोराछोरी भन्नुभयो, अनि छोराछोरीले पढ्नुहुन्छ कि के छ?
हजुर, पढाएको छु।
पढाउनु भएको छ है। अनि तपाईँले त्यो सरकारले 2000 दिएको छ, त्यसबाट तपाईँले पढाउनुहुन्छ कि अनि खर्चहरूमा घर आएपछि घर कसरी चलाउनु भएको छ
पढाइ खर्चमा त हजुरको यो हाम्रो अहिले त्यो ठ्याक्कै त्यसको नाम मैले अहिले भन्न सकिनँ। हाम्रो यहाँ बिमला योगी हुनुहुन्छ, उहाँको अफिसबाट सहयोग मिलेको छ केटाकेटीलाई पढ्नको लागि।
पढ्नको लागि है? अरू खर्च चाहिँ
आफैले यही यस्तै डुलेर भनौँ अब कसैले दिएको दुई चार पैसा जोगाएर कहिले खाएर पनि बस्नुपर्छ, कहिले नखाएर पनि बस्नुपर्छ। कति साग भोकै पनि बसेँ, भएको बेला खाएँ, नभएको बेला भोकै पनि बसेँ। यस्तै गर्दै दुखी जिन्दगी बिताइरहेको छु।
अनि तपाईँको यो अवस्था देखिसकेपछि अन्त कतै सङ्घ संस्थाहरूबाट सहयोग गर्ने क्रम जारी छ कि सहयोग पाउनु भएको छ कि छैन, के छ?
अब त्यस्तो निरन्तर रूपले त छैन। अब उहाँहरूको मनमा लाग्यो त्यो देख्नुभयो भनेपछि उहाँहरू आफू आफूमा मिलेर कहिले कसो सहयोग दिनुहुन्छ। एकजना हाम्रो सुन्दर नेपाली भन्ने हुनुहुन्छ, उहाँले दुईपटक सहयोग गर्नुभयो। अनि अलिकति हाम्रो यो जेसिसको हाम्रो हुनुहुन्छ, उहाँको जन्मदिन थियो, उहाँले दिनुभएको थियो। अनि हाम्रो यहाँ एकजना यता हुनुहुन्छ, हाम्रो नाम त अब सबैको मलाई त्यति कण्ठ भएन, इन्जिनियर साहब हुनुहुन्छ यहाँ तल ए काटेखोलमा, त्यहाँले दुई पटक जति दिनुभयो, उहाँले दिइराख्नु भएको छ। कहिले कतैबाट कहिले कतैबाट हाम्रो यहाँनिर यो गणतन्त्रको छेउनेर त्यो डेरी छ नि, हो त्यहाँको उसमा जन्मदिन थियो, उहाँले पनि अलिकति सहयोग गर्नुभयो।
हजुर हजुर।
यस्तै बेला बेलामा ठाउँ ठाउँबाट भएको छ। तर जे होस् अहिलेसम्म भोको त बसेको छैन। अब यस पछाडिको कुरो के हुन्छ मलाई थाहा छैन।
अनि यो हस्पिटलमा जानुभयो होला, डाक्टर साहबहरूले के भन्नुहुन्छ, यो उपचार सम्भव छ या के छ?
यसको लागि त अब कुरा गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने म दुर्घटना पर्ने बित्तिकै सबै क्याप्चर गरिसकेका छन्। त्यस पछाडि उहाँ गएपछि पनि हस्पिटलमा मलाई लापरवाही छोडिदिए। मेरो औषधि उपचारको लागि त्यहाँ खोतलासी गर्नुपर्ने भयो, जसले मलाई लिएर जानुभएको थियो साहु। पछि उहाँहरूले फोन गर्दाखेरि पनि नआउने, पैसा पनि नतिर्दिने। पछि धेरै भयो, धेरै भइसकेपछि मलाई यो बेड छोडिदिने भए छोडिदिए, होइन भने तँलाई बाटोमा लगेर फालिदिन्छ भन्नेसम्म डक्टरको मुखबाट सुने। अनि त्यस पछाडि पछि 6-7 दिनपछि ल्याएर अनि घरमा छोडिदिए। भएको जो डकुमेन्ट थियो, असली डकुमेन्ट, त्यो पनि लिएर गइदिए, दिएनन्, फिर्ता गरिदिएनन्। अहिलेसम्म पाएको पनि छैन। उताबाट कुनै चिजको एउटा 5 पैसाको सहयोग पनि पाएन मैले। त्यस्तै छ
अनि सहयोग पाउनु भएन है?
हजुर। त्यो सबको तर्फबाट मैले कुनै सहयोग पनि पाएको छैन।
तपाईँलाई यो 2000ले त घर धान्नको लागि एकदम गाह्रो भइरहेको छ होला। अन्य सङ्घ संस्थाहरूबाट सरकारबाट के अपेक्षा राख्नुहुन्छ?
अब सहयोग भन्ने कुरो यही भाडा तिर्न नपुग्ने भावनाले तुलसीपुरको एकजना हाम्रो शाहजी हुनुहुन्छ, उहाँ ललितचन्द्र शाह भन्ने, उहाँले यस्तै पत्रिका पढेर मेरो कथा सुन्नुभयो। पछि मैलाई भेट्न आउनुभएको थियो, बसेर सबै कुरो भनेपछि ठिक छ। त्यसो भएपछि अब जग्गा घर बासको लागि कुरो गरेको थिएँ मैले, मेरो त यहाँ केही पनि छैन। त्यसले गर्दाखेरि अर्काको ठाउँ अर्काको घरमा बस्दा घिन हुन्छ, फोहोर हुन्छ, नराम्रो लाग्छ, मान्छेले कसैले केही भन्ला भन्ने म सोचेर मर्ने बेला पनि एक मुठी परान्जाल आफ्नै कुटीभित्र आफ्नो छाप्रोभित्र भनेर उहाँसँग दुःख पुकारा गर्दाखेरि अब यहाँ त मैले सक्दैन, तुलसीपुरतिर हो भने गर्न सक्ने स्थिति आउँथ्यो।
अब ठिकै छ, केही छैन, म कोठा भाडाभरि म बेहोरिदिन्छु, मैले सक्दासम्म म बाँच्दासम्म भनेर उहाँले दिनुहुन्छ।
कति महिनादेखि, वर्ष या वर्षदेखि कहिलेदेखि सहयोग गर्दै आउनु भएको छ?
अहिले लगभग लगभग वर्ष दिन भयो, एक वर्ष जति भयो।
एक वर्ष जति भयो है। अनि अहिले छोरा चाहिँ पढ्दै हुनुहुन्छ या के छ?
हजुर, छोरा पनि पढ्दै छोरी पनि पढ्दै।
छोरी पनि पढ्दै है। त्यो स्कुलले सहयोग गरेको या अन्य व्यक्तिहरूले
त्यही अघि नै भने नि मैले, हाम्रो ग्रामीण महिला विकास संस्थाबाट केटाकेटीलाई पढाइको लागि सहयोग छ।
सहयोग छ है?
हजुर,
अनि अब चाहिँ अब अन्य सङ्घ संस्थाहरूले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँलाई कसरी सम्पर्क गर्ने केही छ होला? तपाईँको नम्बर छ होला, केही छ होला?
मेरो नम्बर छ, मोबाइल नम्बर छ 9806272842 मेरो सम्पर्क नम्बर।
उहाँको सम्पर्क नम्बर चाहिँ उहाँलाई सहयोग गर्न चाहनुहुने सम्पूर्णको लागि चाहिँ 9806272242। उहाँको नाम चाहिँ महावीर रोका। उहाँको घर चाहिँ सल्यान हो, तर हाल चाहिँ घोराई 15 काठ। हेर्दा पनि उहाँको जीवन कस्तो छ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ, देखेर पनि मूल्याङ्कन गर्न सक्छौँ। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको श्रीमतीले उहाँ एक्सिडेन्टमा परेपछि, यस्तो भएपछि उहाँको श्रीमतीले छाडेको र त्यस पछाडि उहाँ 6-7 वर्ष उहाँ एक्सिडेन्टमा परेको 9 वर्ष भयो अनि उहाँको श्रीमतीले छाडेको चाहिँ करिब 7 वर्ष जति भयो भन्नुहुन्छ उहाँ। अरू केही भन्नु छ?
हजुर, अरू त के भन्ने हो र, अब हजुरहरूको यो खबर सुन्ने अथवा पढ्ने जो हाम्रो सबैजना हुनुहुन्छ उहाँहरूले यदि सक्नुहुन्छ दया माया छ भनेपछि गुमुदो डुबेर बसिराखेको छु, आफ्नो छाप्रो भइदियो भने एक मुठी प्राण पनि त्यसमा जान्थ्यो होला भन्ने मेरो मनमा छ। अर्काको घरमा बस्दा नराम्रो सोच्छन्, नराम्रो सम्झिन्छन्, त्यसले गर्दाखेरि सकिन्छ भनेपछि सबैजनाले यसो सरकारसँग भनेर हुन्छ कि सरकारसँग कुनै सम्झौता गरेर हुन्छ कि के गरेर हुन्छ, मलाई बस्न बासको लागि अलिकति केही न केही कष्ट गरिदिए हुन्थ्यो सबैजनालाई, यही भन्ने मेरो चाहना छ। अरू त सबै दुःख
अनि बाटोमा हेर्नुहुन्छ यस्तो हिँड्दाखेरि कसैले अपहेलना गर्ने, नराम्रो शब्दहरू बोल्ने त्यस्तो केही छ कि नै?
अहिलेसम्म त मलाई त्यस्तो छैन, सबैजनाले राम्रै बोल्नुहुन्छ, राम्रै भन्नुहुन्छ, हेरविचार पनि गर्नुहुन्छ। त्यस्तो अपहेलना भएको मैले अहिलेसम्म थाहा पाएको छैन।
थाहा पाउनु भएको छैन है?
हजुर
अरू त सबै ठिकै छ,
हजुर, अब ठिकै भनौँ, अब ठिकै भएको नभएको त अब आफ्नै मनलाई थाहा होला, कस्तो हुन्छ भन्ने कुरो त अपाङ्गको जीवन कस्तो छ र के गरी बिताउनुपर्छ भन्ने कुरो अपाङ्गलाई थाहा हुन्छ। त्यो सबैले आफ्नो मनमा मनन गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। त्यही हो हजुर।
अरू त त्यही हो है।
हजुर।
उहाँको जिन्दगी एकदम कष्टकर छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। उहाँको आफ्नो बस्ने बास भइदिएपछि, आफ्नो छुट्टै आफ्नो घर भइदिएपछि एकदम राम्रो हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ सबै श्रोता दर्शकहरूले चाहिँ। हामी चाहिँ कार्यक्रमको अब कुराकानी चाहिँ यति नै, हेरेर साथ दिनुहुने तपाईँ सबैलाई सहयोगको अपेक्षा चाहिँ हामी गर्छौँ है त।